जेनजीले पठाए, तर अब जेनजीको मागहरू के पनि पुरा गर्न सकेका छैनन्। अब जेनजी छटपटाइरहेछन्, कहिले राजीनामा देऊ भन्छन्। ए हजुरआमा राजीनामा देऊ न, तिमीले सक्यौ न त, अब त काम गर्न, अब त निस्के भइहाल्छ नि। अस्ति सडकमा धेरै कराएको थियो, अब निस्क भनेर कराइरहेछन्। अब हजुरआमा सुनिरहेको छैनन्। हजुरआमालाई पनि के छ भने फर्स्ट लेडिज प्राइम मिनिस्टर भन्ने गौरव छ, तर काम के पनि गर्न नसक्ने अवस्था छ। किनभने चुनावको लागि आएको, अब चुनावको वातावरण बनाउन सकेका छैनन्।
अहिले भइरहेको सरकारबाट काम गर्नको लागि अघिल्ला पूर्व सरकारमा बसेका जति पार्टीका नेतागणहरू हुनुहुन्छ, उहाँहरूले काम गर्नको लागि कुनै उहाँहरूलाई मौका दिनुभएको छैन, उहाँहरूले खुट्टा तानिराख्नु भएको छ। त्यस कारणले काम गर्ने मान्छे योग्य पुग्नु भएको छ, देशको लागि चाहिँ चाहिने योग्य मान्छे छनौट भएर जानुभएको छ। जस्तो उदाहरणको लागि कुलमान घिसिङ, रामेश्वर खनाल, यस्ता व्यक्तित्वहरू उदाहरणको लागि मैले भन्दैछु। यस्ता व्यक्तित्वहरू जाँदा देश साँच्चै नै बन्छ। एउटा उदाहरणको लागि, अर्को उदाहरणको लागि बालेन शाह मेयर हुनुहुन्छ, जुन पार्टी अथवा कुनै पार्टीको नभए पनि एउटा स्वतन्त्र उम्मेदवारले जितेर बालेन शाहले काम गरिरहनु भएको छ, देशमा अत्यन्तै राम्रो प्रभाव पारिराख्नु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको चिरीबाबु महर्जन ललितपुरबाट, उहाँले पनि उदाहरणीय काम गर्नुभएको छ। के पार्टीको मान्छे भए पनि उदाहरणीय काम गर्दाखेरि त्यो कामको लागि सराहना नै गर्नुपर्छ।
अनि ओलीलाई हटाएर सुशीला कार्कीले आएर चाहिँ के अरे सुशीला कार्की प्रधानमन्त्री हुँदैमा त कायापलट त केही पनि भएको छैन। देशको यत्रो संरचना खरानी बनाएर चाहिँ ध्वस्त बनाएर त केही पनि भएको छैन, होइन? के चाहिँ परिवर्तन भयो त? हामीले के अनुभूति गर्ने? हरेक क्षेत्रमा शान्ति सुरक्षादेखि लिएर देशको यत्रो संरचना छाती फुटेर आउँछ त्यो देख्दाखेरि, संरचनाहरू आगजनी भएको देख्दाखेरि। अहिले कतिपय कागजपत्रहरू हामीले खोज्दैछौँ, अदालतमा मुद्दा परिरहेछौँ। हामी यत्रो सहकारी पीडित, हामी 3 वर्ष 4 वर्षदेखि धाइरहेछौँ। भएको जिन्दगीभर कमाएको हाम्रो बालबच्चा पढाउन सकेका छैन। जिन्दगीभर कमाएको सम्पत्ति चाहिँ हाम्रो चाहिँ सबै सहकारीले खाइदिरहेछन्, ठगिरहेछन्। तिनीहरूलाई झ्याप क्र्याप झ्याप पारेर सरकारले चाह्यो भने 24 घन्टाभित्र सक्छ नि उनीहरूले।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू आउनुभएको छ यसमा प्रधानमन्त्रीमा। अब उहाँको अहिले यसो हेर्दाखेरि चाहिँ अब उहाँको काम भनेको अहिले सिर्फ चुनाव गराउने काम मात्रै मैले देखेको छु। अहिले जेनजीका मागहरू त्यति अहिले समाधान भएको चाहिँ छैन, तर उहाँले गर्न खोज्नु भएको होला, गर्नु होला त आफ्नो ठाउँमा छ। तर अहिले जेनजीहरू वा अरू अरू मान्छेहरू पनि जति उहाँलाई आशा थियो उहाँबाट, त्यति अहिले पहिला जतिको आशा अहिले छैन। उहाँको अहिले गृहमन्त्रीज्यूको हेर्ने हो भने वा प्रधानमन्त्रीज्यूको हेर्ने हो भने उहाँको सिर्फ म्यान्डेट भनेको चुनावमा मात्रै लक्षित छ, अरू केही पनि छैन। त्यही भएर समग्रमा हेर्दाखेरि चाहिँ अहिले जनताहरू पहिलाको भन्दा अलिकति कम भएको जस्तो हुन्छ। तर पछि पछि उहाँले राम्रो काम गर्दै जानुभयो भने अभियसली राम्रो नै हुन्छ। तर तत्कालको लागि चाहिँ मैले विज्ञ विश्लेषण गर्दाखेरि चाहिँ अहिले उहाँको काम भनेको चुनाव गराउने म्यान्डेट हो, चुनाव गराएर जानुहुन्छ होला, पछि नयाँ आउने सरकारले चाहिँ त्यो काम गर्छ होला अहिले।